अनि त्यो मान्छेको बारेमा अझै सोध्नु, अरू छैनन् जन्मेका कि छैनन्?
उहाँको विषयमा तपाईँलाई
होइन होइन, उहाँको विषयमा तपाईँलाई छोडिदिनु। त्यो भविष्यवाणी गर्ने देशको 4 करोड कति नेपाली छन् विश्वभरि, त्यो मैले नै बोलेको थिएँ। जे भयो पुगिरहेछ, पुगेकै छ। अब मैले कति बोल्नु त्यो मान्छेको बारेमा? खेतीपाती हो मेरो, मलाई तलब दिनुभएको छ भन्नलाई। रवि लामिछानेको मैले ठेक्का ल्याएको छु, त्यही है। त्यो कुरा सोध्न हो भने मसँग कहिले नआउनु, होइन, नरिसाउनु होला पत्रकारजी, होइन।
हजुर
मैले तपाईँको मुख हेरिनँ, होइन, मैले मुख हेरिनँ, मुख हेर्दा राम्रो छ होइन, तर त्यो प्रश्न सोधाइ भएन। यति राम्रा खुट्टा, यति राम्रो हात खुट्टा भएको मान्छे, यति ज्ञानी पवित्रले त्यस्तो कुरा सोध्ने हो?
हजुर
सोध्ने होइन नि त। अलि राम्रो मान्छे एकछिन पखाउ न, त्यहाँ बस्नु न तपाईँ। त्यहाँनिर के छ भन्दाखेरि बसेर बस्नु न, गल्नुभयो होला तपाईँ। अब अर्को कुरो, यो माइकले त यति पर फिट आइहाल्छ त एक हात, हामीले पनि सुनेको छौँ यो माइकले कति इनर्जी दिन्छ भनेर। अनि त्यहाँबाट मैले पनि सिकाएको छु 61 सालमा पत्रकारिता, मैले पनि अध्ययन गरेँ, लिड लाइनमा कसरी बोल्नुपर्छ, के छ कसो छ भन्ने कुरा थाहा। अब हेर्नु है, अब यहाँनिर सहकारी, मलाई त्यो थाहा छैन, अनि नि भाइ त्यो मलाई थाहा छैन, अनि त्यो नागरिकता परिचय पत्र त्यो त मलाई थाहा थिएन, दुईटा नागरिकता पासपोर्ट मलाई त्यो चाहिँ थाहा थिएन है, थाहा नभएको कुरा। उहाँलाई के चाहिँ थाहा थियो त? आफ्नो पारिवारिक झमेला पनि उहाँलाई थाहा थिएन होइन, उहाँले आफै स्ट्याटस लेख्या होइन। अनि अर्को कुरो मलाई बडो अचम्म लाग्ने कुरा यहाँ, लु सबै थोक थाहा थिएन अरे है उहाँलाई, तपाईँका भगवान्लाई, तपाईँकै भगवान् बताइदिउँ न अहिले, तपाईँका भगवान्लाई केही थाहा थिएन अरे। थाहा नभए अस्ति मैले खाएको बिगो म तिर्न तयारी भनेर तिरेको चाहिँ किन? त्यो चाहिँ कानुनले के भन्छ? अनि मलाई यस्तो कुरा सोध्न आउने, यो युट्युबबाट पनि मैले बस्नुपर्छ क्या, दुनियाँ उचाल्ने पछार्ने दुनियाँ गर्छ युट्युबहरू, टिभीहरू, के के खेतीपाती नै हो भने मैले बन्द गरेको छु यो युट्युब। अनि त्यसले गर्दा बोल्न नसक्ने होइन, म बोल्न धेरै सक्छु, तर खतरनाक हो रवि लामिछाने। मैले अस्ति नै पोहोर परारै भनेको छु 79 सालमा, र उनलाई त्याग्दै त्याग्दै छोड्दै जान्छन् उनको बानी थाहा पाएर। अस्ति दुईजना सांसद आएका थिए, म नाम भन्दिनँ, नाम नभन्ने सर छ, उहाँले छोड्दै हुनुहुन्छ, अब कहिले छोड्नुहुन्छ थाहा छैन। हजुरले जे बोल्नुभयो रवि पापी हो भन्दै थियो, अब मैले के भन्नु, एउटा लेडिज र एउटा केटा मान्छे आएको, सांसद हो माननीय, चुनावमै जित्या मान्छे हो, अनि के त उहाँकै पार्टीको मान्छे।
उहाँकै आबद्ध राजसभामा आबद्ध
अनि त्यसले गर्दा केन्द्रीय सदस्यहरू त आइरहन्छन्। अब मैले ढाकाराम गएँ त अब तपाईँले भने जस्तै भयो भने ढाकाराम होइन, ढाकाराम जाने बाँकी छ भनेको थियो। अनि ढाकाराम कतिजना, 4-5 जनाले छोडिसक्यो होइन, मुकुल, अर्को खै के जाति, अर्को सुमना, अर्को के जाति परियार, सन्त कति राम्रो हुनुहुन्थ्यो उहाँ होइन, अरूले पनि छोड्छन्।
परिवार सन्तोष।
त्यही हो, मिलाउनु पर्यो नि सबै, म पाइँ, म पनि म पाइँ, तपाईँ पनि म पाइँ। केपी ओलीको दम्ब जस्तो रवि लामिछानेमा ठ्याक्कै त्यस्तै छ। उहाँ अस्ति बुढा नेतासँग मिल्न गएर गृहमन्त्री बन्नुभयो होइन, शेरबहादुरसँग मिल्न जानुभएको होइन, प्रचण्डसँग मिल्नु भएको होइन, गर्नुभयो के उहाँले? अनि अहिलेका गृहमन्त्रीले के गर्यो? 2 महिना के गर्छ हो गृहमन्त्रीले? 9 महिना रवि लामिछानेले केही एउटा माखो मारिया होइन, बरु अहिलेको गृहमन्त्री धेरै काम फ्याट्टफुट्ट गर्दै गरे देख्दैछु। अब व्यवस्था यही हो, संविधान यही हो, के गरौँ त होइन? अचम्म लाग्छ यो कुरा गर्नुहुन्छ तपाईँ।
हजुर हामी अन्तर्वार्ता क्रममा
अब नसोध्नुहोस् है यो रवि लामिछाने, यता सुन्नु कस्तो अन्तर्वार्ताकै क्रममा। अब अन्तर्वार्ताकै क्रममा सविता आचार्य त्यसै बोल्न जन्मेको होइन। म त्यस्ता गुइए कुरा ठगी धन्दामा आबद्ध भएका मान्छेको बारेमा अबदेखि मलाई नसोध्नुहोस् है, म काबु भइसकेको छु, मैले सोध्नुहोस् है भनेर यहाँ पसेकै छैन म। त्यो रेकर्ड के के छ हटाएर मिलाएर राखिदिनु, अर्को होइन, जे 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 बोलेको त्यही राखे पनि भयो। अनि त्यस्तो जाबो कुरा अचम्म लाग्छ। मिलन चक्रे हो कि के जाति, उहाँ मिलन चक्रे होइन, जेलबाट ननिस्क्या, उहाँ चाहिँ आनन्दले बस्नुभयो, सिस्टममा बस्ने छैन। ए भाइ हो तिमीहरू बस है, चुप लाग, म यहीँ छु। दिपक मनाङ्गे, अब त्यो सबैजना भेटिया पनि मान्छे हो कि पहिल्यै, म बिर्सिन्छु क्या नाम कन्फ्युज।
ठिक छ,
अनि उहाँ आफै निकालेर हुरहुरी गाडीमा त हो के गाडी रहेछ भन्नुहुन्छ भने माथि थुतुनो देखाउने गाडी हुँदो रहेछ हौ आजभोलि त नि। त्यहाँ त माता पिताहरू पनि त्यसो गर्दै हिँड्दा रहेछन्। म पनि अस्ट्रेलियामा एकजनाले मेरो थुतुनो देखाएर यसो गरेको लाजाले मरिगएँ म होइन, त्यहाँ एकैछिन यसो घुमेको हेरेको भिडियो खिचेको होइन। अनि मलाई त्यस्तामा ए बाजा बजाएर त्यही मान्छेको कारणले मेरो एउटा साथी अहिलेसम्म नबोल्ने भएर ब्लक लिस्टमा छ, त्यही मान्छेको कारणले गर्दाखेरि। अनि कस्तो राम्रो मान्छे र नराम्रो मान्छे, कति भाइब र कति नराम्रो भाइब भन्ने कुरा त्यहाँबाट बुझ्न सकिन्छ होइन।
ठिक छ। अब यो कुरालाई यहीँ टुङ्गाउँ।
आगो लाउने, मार्ने।
विशेष गरी।